नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्दै हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो लिने क्रममा आज हामी रानीवन सिधै रिङ रोड सिधा यता हो। यतापट्टि यो मान्छेहरू उभिरहेको, यता गाडीहरू आएको ठाउँबाट यता माथि हामी बालाजु बाइसधारा पुग्छौँ। यताबाट हामी उता जान्छौँ, रानीवन जान्छौँ। यतापट्टि तल गाडीहरू कुदिरहेको मेन रोड, यो मेन रोड मेन चक्रपथ हो। त्यहाँबाट उतापट्टि एउटा चोक जस्तो देखिन्छ, चोकै हो। चोकबाट उता सिधै गयो भने क्षेत्रपाटी, ढल्कु र असन इन्द्रचोक पुग्ने बाटो सिधा अगाडि हो। तर हामी यता जाएनौँ, अब सिधै हामी यता यो जुन मोटरसाइकलहरू स्कुटरहरू आइरहेको यतापट्टि लेफ्ट साइडबाट यता माथि गएर हामी रानीवनको यात्रा गर्नेछौँ। अहिले हामीहरू बाइपास आइपुगेका छौँ। बाइपासबाट यताबाट आउने यहाँ तिनवटा बाटो छ, यताबाट आएको थियौँ हामीहरू। अब यताबाट यता एउटा ओह्रालो बाटो छ, ओह्रालो बाटो तल गयो भनेदेखि माछापोखरी चोक पुगिन्छ भने यो नगइकन लेफ्ट साइडमा एउटा बाटो छ, यो मेन रोड, यहाँबाट चाहिँ हामी रानीवन जानेछौँ। अहिले हामीहरू रानीवन स्थित यता नागार्जुन जङ्गल पनि भनिन्छ यसलाई। यहाँबाट यता माथि यता मोटरसाइकलहरू गाडीहरू रोकिरहेको छ। योभन्दा अगाडि एकजना एक ठाउँमा चेक पोस्ट छ, चेक पोइन्ट छ। त्यहाँबाट माथि यता लेफ्ट राइटबाट माथि गयो भने चौमचौ डाँडो भन्ने डाँडोमा पुगिन्छ। यस ठाउँमा वैशाख 1 गते हरेक वर्षको वैशाख 1 गते मेला लाग्ने गर्दछ भने यस स्थानमा घुम्न जाने पर्यटकहरूको पनि निकै बाक्लो बस्ती, बाक्लो उपस्थिति रहेको पाइन्छ।
रानीवनको मुडको होइन सर यो?
मुड्कु, हजुर, रानीवनको मुड्कु भन्ने ठाउँ यो मुड्कु सडक यस्तो छ हेर्नु। ओ त्यहाँ पर मुड्कु भनेर साइनबोर्ड पनि राखिएको छ नि त सर। त मुड्कु,
रानीवन, रानीवनको
मुड्कु,
मुडको।
मुड्कुबाट देखिने सुन्दर दृश्यहरू यस्तो रहेको छ। हामी रानीवन यात्रा क्रममा आज मुड्कु भन्ने ठाउँमा आइपुगेका छौँ। यो रानीवनै हो। हेरौँ अगाडि कहाँसम्म पुगिन्छ। हामी पुग्ने जति ठाउँको सबै यहाँलाई भिडियो देखाउने नै छौँ। यसरी यसरी यात्रा, यसरी मोटरसाइकलहरू आइरहेको हुन्छ, यसरी हामी हिँडिरहेका छौँ। यो रानीवनको जङ्गल हो। चिरचिर चराको आवाज, यस्तो जङ्गल रहेको छ। हेर्नुहोस्, रानीवन भनेको यही हो। ओशो तपोवन भनेर पनि भनिन्छ यसलाई। ओशो तपोवनको आश्रममा हामी केही छिनमा पुग्नेछौँ त्यहाँ। यसरी हामी हिँड्ने क्रममा यो हो मुड्कु। यहाँभन्दा अगाडि चाहिँ एउटा चेक पोस्ट छ, तर हामी त्यो चेक पोस्टको चाहिँ भिडियो लिन्नौँ।
फाइनल्ली हामीहरू ओशो तपोवन परिसरमा आइपुगिसकेका छौँ। यस ओशो तपोवनमा हरेक शनिबार ठुलो भिड हुने गर्दछ। भक्त यहाँका ध्यान गर्ने ध्यान प्रेमीहरूको लागि ठुलो स्थान हो यो। र हरेक शनिबार सत्सङ्ग पनि हुन्छ भने यहाँ 7 दिने 3 दिने यस्तो शिविरहरू पनि भइरहेको हुन्छ। र आज चाहिँ हामी कुनै शिविरमा पनि बस्ने छैनौँ र हामी यसो भिजिटको लागि मात्रै आएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्र हो यो। रानीवन यात्राक्रममा अहिले हामी देवी स्थानमा आइपुगेका छौँ। आजको हाम्रो गन्तव्य यहीँ तीन पिप्ले रहेको छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। रानीवन भ्लग, रानीवन, काठमाडौँ।